नमस्कार, नाइस समाचारमा स्वागत छ। म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य न्युज हेडलाइन्सहरूबाट। नेपालका लागि नेपाली अभियानद्वारा शनिबार काठमाडौँमा प्रदर्शन। एमसीसी सम्झौता संसदबाट पारित गर्न नहुने भन्दै सरकारको ध्यान आकर्षण। दुई आयोगमा पदाधिकारीको नाम सिफारिस, अध्यक्षमा भट्ट र सुवेदी सहित 5 जना पदाधिकारी। दक्षिण अफ्रिकामा 4 करोड 50 लाख व्यक्ति भोकमरीमा, भाउ चुलिँदा चर्को मूल्य तिरेर खाद्यान्न जोहो गर्नुपर्ने नागरिकको बाध्यता। शनिबारबाट मौसममा क्रमिक रूपमा सुधार, तत्काललाई अब वर्षा हुने सम्भावना नभएको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। र ए डिभिजन लिग फुटबलमा मनाङ र थ्री स्टार बराबरीमा। अब समाचार विस्तारमा। सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगको ऐन संशोधन गर्न प्रमुख दुई दलबीच सहमति भएको छ। ऐन संशोधन लगायतको विषयमा टुङ्गोमा पुग्न प्रधानमन्त्री निवास बालुवाटारमा शनिबार भएको बैठकमा सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका र प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस यस्तो सहमतिमा पुगेका हुन्। ऐन संशोधनलाई कानुन मन्त्रालयबाट अघि बढाएर चाँडै संसदमा पेश गर्ने र सिफारिस समितिले सिफारिस गरेका नाम स्वीकृत गर्ने सहमति दुई दलबीच भएको छ। हिउँदे अधिवेशनमै पारित गर्ने गरी ऐन संशोधनको प्रक्रिया अघि बढ्ने नेकपाले जनाएको छ। त्यस्तै सिफारिस समितिले सिफारिस गरेका नाम स्वीकृत गरेर शान्ति प्रक्रियाको बाँकी कामलाई निष्कर्षमा पुर्याउन प्राथमिकता दिने सहमति पनि दुई दलबीच भएको छ। गत चैत दोस्रो साता बसेको मन्त्री परिषद बैठकले आयोगमा रिक्त पदाधिकारी सिफारिस गर्न पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा 5 सदस्यीय सिफारिस समिति बनाएको थियो। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली, नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, काङ्ग्रेसका सभापति शेरबहादुर देउबा, पूर्व सभामुख तथा नेकपाका नेता सुभाष चन्द्र नेम्वाङ, नेकपाका केन्द्रीय सदस्य काङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखक सहभागी हुनुभएको थियो। मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता मुलुकको हित विपरीत रहेको भन्दै नेपालका लागि नेपाली अभियान लगायतकाले शनिबार काठमाडौँमा प्रदर्शन गरेका छन्। उक्त सम्झौताले नेपालको हित नहुने र विदेशीमा आत्मनिर्भर रहनुपर्ने भन्दै उनीहरूले काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले कुनै पनि हालतमा एमसीसी सम्झौतालाई संसदबाट पारित गर्न नहुने भन्दै प्लेकार्ड प्रदर्शन गरेका थिए। त्यस्तै सूचना प्रविधि लगायत विभिन्न विधेयकले नागरिकको स्वतन्त्रताको हकमाथि नै खतरा भएको भन्दै संविधान विरोधी ऐन पनि अघि नबढाउन सरकारको ध्यानाकर्षण गराएका छन्। सत्य निरूपण आयोगको अध्यक्षमा काङ्ग्रेसका तर्फबाट गणेश दत्त भट्ट तथा सदस्यमा प्रचण्ड मान श्रेष्ठ र नेकपाका तर्फबाट सदस्यहरूमा गोविन्द गौतम, त्यसैगरी मन दाहाल र विष्णु पोखरेलको नाम सिफारिस गरिएको छ।
यसैगरी बेपत्ता आयोगको अध्यक्षमा नेकपा तर्फका युवराज सुवेदी तथा सदस्यमा विष्णु भण्डारी रहेका एवं काङ्ग्रेसका तर्फबाट सदस्यमा सुनिता सञ्जाल सिंह, डाक्टर गङ्गाधर अधिकारी र सरिता थापाको नाममा सिफारिस गरिएको छ। पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्र आयोजकत्वमा सिफारिस समितिले शनिबार दुवै आयोगमा 5-5 जना पदाधिकारी सिफारिस गरेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले जानकारी दिएको छ। दुवै समितिमा एक-एक अध्यक्ष र 4-4 जना सदस्य सिफारिस गरिएको हो। सबै समितिसँग सम्बन्धित विधेयकहरू संसदमा लैजाने सत्तारूढ नेकपा र प्रतिपक्षी काङ्ग्रेसबीच सहमति भएको थियो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले आगामी माघ 9 गते हुन लागेको राष्ट्रिय सभा निर्वाचनको सिलसिलामा म्याग्दी पुग्नुभएका बेला नेता श्रेष्ठले बहुचर्चित एमसीसीका बारेमा सचिवालयको बैठकमा छलफल भएको बताउँदै राष्ट्रहित र स्वाधीनतालाई प्राथमिकतामा राखेर पार्टीले चाँडै उचित निर्णय लिने बताउनु भएको छ। नेपाल प्रेस संगठन म्याग्दी शाखाले शनिबार बेनीमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै राष्ट्रिय सभा सदस्य पदका उम्मेद्वार समेत रहनुभएका प्रवक्ता श्रेष्ठले यस्तो बताउनु भएको हो। साथै उहाँले उपसभामुख शिवमाया तुम्हाम्फेले राजीनामा दिने बताउनु भएको छ। उपसभामुखले राजीनामा दिने र माघ 6 गते बस्ने संघीय संसदको बैठकले सभामुख निर्वाचन प्रक्रिया सुरु हुने उहाँको भनाइ थियो। नेता श्रेष्ठले अब पनि सूचना टाँस गरेर संसद बैठक स्थगित हुने वातावरण नहुने सोही प्रेस मिटमा विश्वास व्यक्त गर्नुभयो।
यो अलि ढिलो भएको भन्ने कुरा चाहिँ सत्य नै हो, तर पनि अहिले हामी छिटै एउटा निष्कर्षमा यसलाई पुर्याउँदैछौँ। सभामुख संविधानको प्रावधान र मर्म अनुसार हाम्रो पार्टीले उम्मेदवारी दिन र सभामुख बनाउनका निम्ति उपसभामुख हाम्रो पार्टीको हुन नहुने स्थिति रहन्छ। त्यसै कारणले उपसभामुखको राजीनामा सँगसँगै पार्टीले सभामुखको हाम्रो उम्मेदवारी पनि सुनिश्चित गरेर अगाडि बढाउनेछ। तर हाम्रो पार्टी के कुरामा अब दृढ र स्पष्ट छ भने 6 गते जो प्रतिनिधि सभाको बैठक बोलाइएको छ त्यो बैठकलाई फेरि सूचना टाँस गरेर स्थगित गर्ने स्थिति बनाइनु हुँदैन, बनाइने छैन भन्ने हाम्रो विश्वास छ।
सभामुख चयनका विषयमा पार्टीभित्र कुनै विवाद नभएको उहाँको भनाइ छ। आगामी 2077 सालभित्र पार्टीका सबै कमिटिको अधिवेशन गर्ने गरी पार्टीभित्र छलफल चलेको पनि उहाँले जानकारी दिनुभयो। नाइस समाचारका लागि म्याग्दीबाट साधन रामजालीको रिपोर्ट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले नेपालका हिमालहरू सुरक्षित रहेको बताउनु भएको छ। पर्यटन विभागद्वारा शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री भट्टराईले बाहिर जतिसुकै नकारात्मक कुराहरू आए पनि नेपालका हिमाल सुरक्षित रहेको बताउनु भएको हो। उहाँले सन् 2020मा हिमाल आरोहणको अभियानलाई अगाडि बढाउन सरकारले उपयुक्त कार्यक्रमको तर्जुमा गर्ने बताउनुभयो। उहाँले नेपालको आर्थिक विकास र पर्यटनका लागि हिमालहरू महत्त्वपूर्ण सम्पत्ति भएको बताउनुभयो। मन्त्री भट्टराईले नेपालका हिमालहरूलाई सफाई गर्नका लागि सबै सरकारवालाहरूको अपनत्वका साथ अघि बढ्नुपर्ने जिकिर गर्नुभयो। उहाँले हिमाल सफाई परिषद निर्माण गरेर नै सफाई अभियानलाई प्रभावकारी बनाउनु पर्ने धारणा राख्नुभयो।
दामोदर कुण्ड छ, हलेसी छ, चतारा धाम छ, पाथिभरा छ, त्यस्तै हामीसँग पशुपतिनाथ लगायतका, लुम्बिनी लगायतका धेरै धेरै ठाउँहरू जो धार्मिक र सांस्कृतिक हिसाबले महत्त्वपूर्ण छन् र यी केन्द्रहरूको व्यापक प्रचार प्रसार गरेर नै हामीले 2020मा बढीभन्दा बढी धार्मिक सांस्कृतिक पर्यटकहरूलाई नेपालमा भित्राउनु पर्नेछ। भ्रमण वर्ष 2020 को उद्घाटन सत्रमै पहिलो दिन नै हामीले 108 मा चाहिँ बटुकहरूबाट स्वस्तिक वाचनबाट सुरु गरेका थियौँ। 108वटा शङ्ख फुकेका थियौँ। हाम्रो अधिकारी सरले त्यो हेर्नै भ्याउनु भएन। साथै विभिन्न धर्म सम्प्रदायसँग सम्बन्धित मानिसहरूलाई हामीले विशेष आमन्त्रण पनि गरेका थियौँ, तर त्यसमा कहीँ कतै हाम्रो समन्वयमा कमी भएछ भने म त्यसलाई स्वीकार्छु। आगामी दिनमा हामी त्यसलाई सच्याउँदै जान्छौँ नै। विशेष गरिकन दुईवटा संस्थाहरूलाई हामीले धार्मिक सांस्कृतिक समन्वयका निम्ति भूमिका दिएका छौँ।
कार्यक्रममा कञ्चनजङ्घा हिमाल सरसफाई अभियानलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा व्यापक रूपमा छलफल भएको थियो। समाचारहरू अझै बाँकी नै छन्, त्योभन्दा पहिले एकैछिन विश्राम। विश्रामपछि पुनः नाइस समाचारमा स्वागत छ। अब बाँकी समाचार।
यस वर्षको गोविन्द वियोगी पत्रकारिता पुरस्कार नागरिक दैनिकका प्रधान सम्पादक गुणराज लुइटेललाई प्रदान गरिएको छ। सम्पादक समाज नेपालले वियोगीको 14औं स्मृति दिवसको अवसर पारेर शनिबार नुवाकोटको सुइले चौरमा आयोजित कार्यक्रममा पूर्व प्रधानमन्त्री झलनाथ खनालले 25,000 राशिको पुरस्कार प्रदान गर्नुभएको हो। त्यस्तै टेलिभिजन पत्रकारितामा विशेष योगदान पुर्याए बापत सगरमाथा टेलिभिजनका समाचार सम्पादक प्रकाश गिरीलाई 15,000 सहित सम्मान गरिएको छ। यस्तै सम्पादक समाज सम्मानबाट वरिष्ठ पत्रकार तथा कूटनीतिज्ञ हिरण्यलाल श्रेष्ठ, वरिष्ठ पत्रकार माधव कुमार रिमाल र जयप्रसाद दाहाल मरणोपरान्त उहाँको धर्मपत्नी सावित्री दाहाललाई समेत सम्मानित गरिएको छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपाका वरिष्ठ नेता झलनाथ खनालले मुलुकको विभिन्न आन्दोलनमा गोविन्द वियोगीले खेल्नुभएको भूमिकाको स्मरण गर्नुभयो। त्यस्तै पत्रकार महासंघका पूर्व अध्यक्ष एवं नेपाल टेलिभिजनका अध्यक्ष डाक्टर महेन्द्र विष्टले स्वर्गीय गोविन्द वियोगी प्रतिष्ठानलाई सशक्त बनाउनु पर्ने तथा अन्य पूर्वाधार निर्माणमा पनि राज्यले सहयोग गर्नुपर्ने बताउनुभयो।
लोकतान्त्रिक आन्दोलनको एउटा ब्रोडर फ्रेममा बसेर उहाँले चाहिँ नि जुन ढङ्गले काम गर्नुभयो ती धेरै महत्त्वपूर्ण छन्। म उहाँप्रति फेरि पनि हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको सम्मानमा जुन ढङ्गले यो आज पत्रकारिता पुरस्कारको बन्दोबस्त सम्पादक समाजले गरेको छ, खास गरिकन यो एउटा श्रृङ्खलाबद्ध रूपमा यो पत्रकारिता पुरस्कार दिने प्रबन्धहरू मिलाउँदै आएको छ। आज पनि हामीले केही वरिष्ठ पत्रकारहरूलाई सम्मानित गरेका छौँ। म सबै आजका सम्मानित पत्रकारहरूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु।
अब उहाँको नाममा हुलाक टिकट एउटा प्रकाशन भयो, तर अरू ठोस रूपमा भएन। परिवारको तर्फबाट, संस्थाकै तर्फबाट पनि कुनै मार्गको नामाकरण गर्ने भन्ने कुरा भयो। त्यो मार्गको नामाकरण गर्नको निम्ति पनि अब उताबाट राज्यको तर्फबाट भएन, गाउँपालिकाको तर्फबाट मद्दत भयो, त्यो पनि अहिले अब खालको स्थिति भयो। त्यसपछि अरू धेरै कुराहरू गर्न सकिनेछन्। यस्तो खालको प्रतिष्ठान उहाँको नाममा, पुरस्कारहरू उहाँको नाममा स्थापना राज्यकै तर्फबाट पनि सरकारले नै पहल गरेर गर्न सक्ने स्थिति हुन्थ्यो होला जस्तो लाग्छ।
कार्यक्रममा सहभागी अन्य वक्ताहरूले स्वर्गीय गोविन्द वियोगीको योगदानको चर्चा समेत गरेका थिए। स्वर्गीय गोविन्द वियोगीको 14औं पुण्यतिथिका अवसरमा गोविन्द वियोगी पत्रकारिता अध्ययन केन्द्रमा आयोजना पुरस्कार वितरणको कार्यक्रम आयोजना गरिएको हो। अब पालो आर्थिक समाचारको। कर्णाली प्रदेश सहयोगापेक्षी सडक मानव मुक्त प्रदेश घोषणा भएको छ। खाना, नाना र छानाको अभावमा सडक, मन्दिर र सार्वजनिक स्थलमा माग्न बस्ने र त्यही नै रात बिताउने 150 जनाको उद्धार गरेसँगै प्रदेश सरकारले कर्णालीलाई सडक मानव मुक्त घोषणा गरेको हो।
प्रदेशका सबै स्थानीय तह, सरकारवाला र मानव सेवा आश्रमको सहकार्यमा शनिबार कर्णालीलाई सडक मानवमुक्त घोषणा गरिएको हो। सडक मानवरहित घोषणा हुने कर्णाली नेपालकै पहिलो प्रदेश भएको छ। सडक मानवमुक्त घोषणा कार्यक्रममा बोल्दै कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले सडक बालबालिका र वृद्धलाई आवश्यक अनुसार व्यवस्थापन गर्ने बताउनुभयो। बालबालिकाका लागि पठन पाठनको व्यवस्था हुने गरी संरचना निर्माण गरिने र ज्येष्ठ नागरिकका लागि जीवन जिउनका लागि उपयुक्त हुने गरी संरचना बनाइने उहाँले बताउनुभयो।
स्कुल सहितको पठन पाठनको व्यवस्थापन गर्ने गरी व्यवस्थापन गर्न जरुरी छ र प्रदेश सरकारले गर्छ। र बुढाबुढीहरूको लागि जे होस् म केही दिन बाँच्न पाए हुन्थ्यो भनेर जीवनप्रति अझै तपाईँको आशा लाग्दो जीवन जिउने प्रकारको वातावरण सिर्जना गर्ने गरी त्यस्ता प्रकारका पूर्वाधारहरू हामीले बनाउनेछौँ। कमसेकम बुढाबुढीका लागि त्यहाँ बसिसकेपछि मानसिक तनाव चाहिँ नहुने, साँच्चीकै एउटा पवित्र स्थलमा म छु भन्ने प्रकारको भावना पैदा गर्ने गरिकन म चाहिँ कुनै पनि प्रकारको उनीहरूले अभावमा छु भन्ने कुराको फिलिङ हुन नदिने गरिकन त्यो प्रकारको पारिवारिक वातावरण सिर्जना गर्ने र उनीहरूको सम्पूर्ण तपाईँको व्यवस्थापन, सेवा सुसारदेखि औषधि उपचारदेखि सबै कुरा व्यवस्थापन गर्ने गरी हामीले डाक्टर सहितको व्यवस्थापन गर्ने गरिकन प्रदेश सरकारले तयारी गर्दैछ भने अर्कोतिर घाइते अपाङ्गहरू चाहिँ छन् र ती घाइते अपाङ्गहरूका लागि पनि अब हामीले तुरुन्तै उनीहरूको पनि एउटा हामीले व्यवस्थापन गर्ने गरिकन हामीले एउटा पुनर्स्थापना केन्द्रै हामीले राखेर उहाँहरूलाई पनि अब हामीले गर्न सक्ने कामहरू, जस्तै अहिले बुढाबुढीहरूले पनि धेरैले अझै पनि काम गर्न सक्छन्, उनीहरूले टाइम पास पनि हुन्छ, के काम गर्न सक्छन् हामीले त्यो काम चाहिँ गराउने गरिकन पनि हामीले व्यवस्थापन गरौँ, जसबाट उत्पादन भएको पैसाले व्यवस्थापन त्यहीँभित्र गर्नका लागि पनि सजिलो होस् भन्ने हिसाबले पनि अब त्यस्ता प्रकारका केही हामीले अध्ययन गर्छौँ।
मानव सेवा आश्रम सुर्खेतमा अहिले 50 जना आश्रित रहेका छन्। आश्रमका आयोजक सिर्जना ओलीका अनुसार मानव सेवा आश्रम सुर्खेतमा अहिले 50 जना आश्रित छन्। सुर्खेतका आयोजक सिर्जना ओलीका अनुसार एक वर्षको अवधिमा 150 जनालाई विभिन्न जिल्लाका सडकबाट उद्धार गरेर ल्याइएकोमा अन्यलाई परिवारको जिम्मा लगाइएको छ। प्रदेश प्रहरी कार्यालय मार्फत प्रदेशभरका प्रहरी युनिट तथा जिल्ला प्रहरी समन्वय समितितर्फबाट सबै स्थानीय तहलाई सहयोगापेक्ष सडक मार्फत सहयोग मानव बनाएर तत्काल खबर गर्न पत्राचार गरिएको छ। कर्णालीलाई सडक मानवमुक्त घोषणा बनाउने निर्णय पुस 8 गते बसेको प्रदेश मन्त्री बैठकले गरेको थियो। पुस 11 गते भएको प्रदेश समन्वय परिषदको दोस्रो बैठकमा सहभागी 79वटै स्थानीय तह र 10वटै जिल्लाका समन्वय समितिले कर्णालीलाई सडक मानवरहित बनाउने संकल्पमा प्रतिबद्धता जनाएका थिए। प्रदेश सरकारले सहारा नभएका वृद्ध वृद्धालाई प्रशान्ति वृद्ध आश्रम सह शारीरिक तथा मानसिक रूपमा अशक्तका लागि मानव सेवा आश्रम र बालबालिकालाई आमा घरमा राख्न व्यवस्था मिलाएको छ।
दक्षिण अफ्रिकामा खडेरी र बाढीका कारण चरम गरिबीमा रहेका करिब 4 करोड 50 लाख व्यक्तिलाई तत्काल खाद्यान्न सहयोग आवश्यक देखिएको राष्ट्रसङ्घले जनाएको छ। राष्ट्रसङ्घीय उक्त संस्थानले बताए अनुसार दक्षिण अफ्रिकामा लामो समयसम्म खडेरी परेको र त्यसपछि एक्कासी आएको वर्षाका कारण स्थानीय कृषि उत्पादनमा अनपेक्षित क्षति पुग्दा यहाँका नागरिकले आफ्ना बहुमूल्य सम्पत्ति बेचेर खाद्यान्न व्यवस्थापन गर्नु परेको वास्तविकता छ। भाउ चुलिँदा चर्को मूल्य तिरेर खाद्यान्नको जोहो गर्नु परिरहेको छ, जसका कारण अभिभावकले बालबालिकाको विद्यालय शुल्क समेत तिर्न नसक्ने अवस्थाको सिर्जना भएको छ। अहिले दक्षिण अफ्रिकामा विश्वका अन्य मुलुकको तुलनामा तापक्रम दोब्बर बढेको र यहाँका जनताले विगत 35 वर्ष यता सबैभन्दा बढी खाद्यान्न सङ्कटको सामना गर्नु परेको राष्ट्रसङ्घले जनाएको छ। खास गरी Eswatini, Lesotho, Madagascar, Malawi, Mozambique, Namibia, Zambia र जिम्बाब्वे लगायतका दक्षिण अफ्रिकी मुलुकहरूमा आम नागरिकले अत्याधिक खाद्यान्न सङ्कटको सामना गरिरहेको राष्ट्रसङ्घको भनाइ छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फिजीमा आएको सामुद्री आँधीका कारण कम्तीमा 2 व्यक्ति बेपत्ता भएका छन्। तिनो नामक शक्तिशाली आँधीका कारण अरू 3000 विस्थापित भएका छन्। विस्थापित ती व्यक्तिहरू शरणार्थी शिविरमा बस्न बाध्य भएको समाचार एजेन्सीहरूले उल्लेख गरेका छन्। शनिबार 3 चरणमा आँधी आएको फिजीको मौसम विज्ञान विभागले जनाएको छ। समाचारमा जनाइए अनुसार आँधीले घर, खेतीपातीसँगै धेरै भौतिक संरचनाहरूमा पनि क्षति पुर्याएको छ। फिजीको राष्ट्रिय प्रकोप व्यवस्थापन कार्यालयका कर्मचारीहरूले विस्थापितहरूका लागि तत्काल 3115 अस्थायी शिविरहरूको आवश्यकता परेको बताएका छन्। आँधीका कारण घरमा क्षति नपुगेकाहरूलाई भने चाँडै नै घर फर्काउन सकिने पनि जानकारी दिएका छन्। वरिष्ठ अधिकृत उरैया रनिमालका अनुसार अहिले तत्काल विस्थापित मध्ये अधिकांशलाई अस्थायी शिविरको आवश्यकता परेको छ। अहिले सोही ठाउँमा अत्याधिक वर्षा समेत भइरहेकोले थप खतराको चेतावनी दिएको अन्तर्राष्ट्रिय समाचार एजेन्सी एपीएफले जनाएको छ। आँधी आएको ताभेनी टापुमा झन्डै 19,000 मानिस बसोबास गर्ने गरेका थिए। त्यस क्षेत्रमा अहिले विद्युत सेवा समेत अवरुद्ध भएको छ। अब पालो खेलकुद समाचारको।
काठमाडौँमा जारी शहीद स्मारकीय डिभिजन लिगमा मनाङ मर्स्याङ्दी क्लबले थ्री स्टारसँग बराबरी खेलेको छ। दशरथ रङ्गशालामा शनिबार भएको खेलमा मनाङ मर्स्याङ्दी थ्री स्टारसँग 2-2 को बराबरीमा रोकिएको हो। खेलको 19औं मिनेटमा भारतीय खेलाडी लाल रम्बा बियाले फ्रीकिकमा सिधै गोल गर्दै थ्री स्टारलाई अग्रता दिलाएका हुन्। पूजन उपरकोटीले हेड गरेपछि बक्स बाहिर प्राप्त फ्रीकिकमा लाल रम्मा बियाले सुन्दर गोल गर्न सफल भएका थिए। 31औं मिनेटमा अन्जन विष्टको फ्रीकिकलाई गोलरक्षक प्रिसोले उत्कृष्ट बचाउ गरे। 39औं मिनेटमा लाल रब्बा बियाको पासमा शिव सुवेदीको प्रहार पोस्टबाट थोरै बाहिरिँदा थ्री स्टारले अग्रता दोब्बर पार्ने अवसर खेर फाल्यो। 49औं मिनेटमा अन्जन विष्टले पेनाल्टीमा गोल गर्दै खेललाई 1-1 गोलको बराबरीमा ल्याए। अशोक खवासले पेनाल्टी बक्समा अन्जनलाई लडाएपछि प्राप्त पेनाल्टीमा अन्जन आफैले गोल गर्न सफल भएका थिए। 67औं मिनेटमा अन्जनले व्यक्तिगत दोस्रो गोल गर्दै मनाङलाई खेलमा 2-1 को अग्रता दिलाएका छन्। 84औं मिनेटमा लाल रब्बा बियाले गोल गर्दै खेललाई 2-2 गोलको बराबरीमा ल्याए। यस बराबरीसँगै मनाङले 7 खेलमा 13 अङ्क जोड्दै शीर्ष स्थानमा उक्लिएको छ। थ्री स्टार भने 7 खेलमा 11 अङ्कका साथ चौथो स्थानमा छ। यस्तै शनिबार नै भएको पहिलो खेलमा पुलिसले जाउलाखेल युथ क्लबलाई 2-0 गोलले हराएको छ। सातोबाटो स्थित एन्फा मैदानमा भएको खेलमा पुलिसले सुरुवातदेखि नै जाउलाखेलमाथि केही दबाब दिएको थियो, जसमा उसले खेलको 26औं मिनेटमा अग्रता बनायो। पुलिसका सौजन्य राईले गोल गर्न सफल भए। उनले हेड मार्फत गोल गरे। त्यसपछि दुवै टिमबाट खासै राम्रो मुभ हुन सकेन र पुलिस पहिलो हाफमा 1-0 अगाडि रह्यो। दोस्रो हाफमा सुरुवातमै पुलिसले अग्रता 2-0मा पुर्यायो। यसपटक उसका लागि 48औं मिनेटमा सुमन लामाले गोल गरे, जसका कारण पुलिसले जाउलाखेल विरुद्ध 2-0 को अग्रता बनायो। त्यसपछि जाउलाखेल खेलमा फर्कन सकेन र पुलिसले 3 अङ्क हासिल गर्यो। जितसँगै पुलिसले 7 खेलमा 11 अङ्क बनाएको छ। नेपाल भलिबल संघको आयोजनामा 5औं राबिबी एनबिए राष्ट्रिय क्लब महिला तथा पुरुष भलिबल च्याम्पियनसिप 2020मा शनिबार महिलातर्फको खेलमा सशस्त्र प्रहरी बलको एपीएफ क्लब र सेनाको त्रिभुवन आर्मीले जित निकालेका छन्। दशरथ रङ्गशालाको कबड हलमा भएको दोस्रो दिनको पहिलो खेलमा एपीएफले जाउलाखेल भलिबल सेन्टर जेबीसीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै 3 अङ्क बटुल्न सफल भयो। एपीएफले जेबीसीमाथि 25-4, 25-8, 2-8 को सेटमा पराजित गरेको हो। यस्तै महिलातर्फकै दोस्रो खेलमा त्रिभुवन आर्मीले भरतपुर मेट्रो खेलकुद परिषद बीएमसीलाई 3-0 सेटले नै पराजित गर्यो। आर्मीले बीएमसीलाई 25-8, 25-20, 25-10 को सोझो सेटमा पराजित गरेको हो। यस्तै शनिबार नै भएको पुरुषको पहिलो खेलमा नयाँ बजार सामाजिक युवा क्लब एनवाईसी र आरजी भलिबल ग्रुप आरजीजी को बीचको खेलमा एनवाईसीले जित हात पार्यो। एनवाईसीले 25-20, 25-16 र 25-18 अङ्कका साथ 3-0 को जित निकाल्दै 3 अङ्क बटुल्न सफल भयो। एनवाईसीको पहिलो जित हो भने आरजीजीको दोस्रो हार हो। पुरुषको दोस्रो खेलमा नेपाल पुलिस क्लबले पार्वती भलिबल क्लब पीभीसीबाट वाक ओभर प्राप्त गर्यो। प्रतियोगिताको तेस्रो दिन आइतबार बिहान पुरुषको पीभीसी र मणि मुकुन्द भलिबल क्लब एमभीसी बीच पहिलो प्रतिस्पर्धा हुने भएको छ। यस्तै दोस्रो खेल पुरुषकै हेल्प नेपाल स्पोर्ट क्लब एचएनसी र बुद्ध टोल युवा भलिबल क्लब बीवाईसी बीच हुने कार्यक्रम रहेको छ। अब पालो मौसमको। पश्चिमी न्यून चापिय वायुको प्रभावले बिहिबारदेखि प्रभावित भएको मौसम शनिबारबाट बिस्तारै सुधार हुँदै जाने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। नेपालमा पश्चिमी न्यून चापिय प्रणालीको प्रभाव बिस्तारै कम भई मौसममा क्रमिक रूपमा सुधार हुँदै गइरहेको मौसमविद विभूति पोखरेलले बताउनुभयो। आइतबारदेखि मौसम पूर्ण सुधार हुने र तत्काललाई अब वर्षा हुने सम्भावना नभएको मौसमविद पोखरेलले बताउनुभयो। शनिबार देशैभर आंशिकदेखि सामान्य बदली रही पहाडी तथा तराई भूभागका एक दुई स्थानमा हल्का वर्षा र उच्च पहाडी तथा हिमाली भेगका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको बताइएको छ। शनिबार राति पनि देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली र तराईका भूभागमा आंशिक बदली भई पहाडी भूभागका केही स्थानमा हल्का वर्षाको सम्भावना रहेको जनाइएको छ। आइतबार देशैभर आंशिकदेखि सामान्य बदली भई पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षाको सम्भावना औँल्याइएको छ। सोमबार देशैभर मौसम सामान्यतया सफा रहने मौसम पूर्वानुमान महाशाखाको मौसमी बुलेटिनमा उल्लेख रहेको छ। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज हेडलाइन्सहरू पुनः एकपटक। नेपालका लागि नेपाली अभियानद्वारा शनिबार काठमाडौँमा प्रदर्शन। एमसीसी सम्झौता संसदबाट पारित गर्न नहुने भन्दै सरकारको ध्यान आकर्षण। दुई आयोगमा पदाधिकारीको नाम सिफारिस, अध्यक्षमा भट्ट र सुवेदी सहित 5 जना पदाधिकारी। दक्षिण अफ्रिकामा 4 करोड 50 लाख व्यक्ति भोकमरीमा, भाउ चुलिँदा चर्को मूल्य तिरेर खाद्यान्न जोहो गर्नुपर्ने नागरिकको बाध्यता। शनिबारबाट मौसममा क्रमिक रूपमा सुधार, तत्काललाई अब वर्षा हुने सम्भावना नभएको जल तथा मौसम पूर्वानुमान महाशाखाको भनाई। र ए डिभिजन लिग फुटबलमा मनाङ र थ्री स्टार बराबरीमा। हवस् त, अहिलेलाई नाइस समाचार यही सकिन्छ। थप समाचार र अन्य विविध कार्यक्रमका लागि नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।